छ भनेरै मैले क्यामेरा यस्तो गरेर आएको किन थाहा छ? मैले यत्रो दिन काम गरेको पैसा माग्न आएको नि, छिटो देऊ। जाँड तुम्बा खाने, जाँड तुम्बा खाने, नखाइकन माते के हो, तुम्बा र मासु खाने म आज। तातो पानी लगाएर टक्क भिजाइराख्छु है। तातो पानीले भिजाएको दामी भयो त। Finally ready. कहिले कहिले खानुपर्छ क्या, जात जनाउनुपर्छ। राइनी हो राइनी, जात जनाउनु परेन। हेलो, के गरेको काली मैया? कागज हौ, कागज, मामुको मामुको। के गरेको भन त? नाचेको? नाचेको अरे काली त। यहाँ तपाईँ मात्रै हो? ए यिनीहरू पनि छ भनेरै मैले क्यामेरा यस्तो गरेर आएको किन थाहा छ? मैले यत्रो दिन काम गरेको पैसा माग्न आएको नि, छिटो देऊ। सुँगुर चारले। हँ, कहिले देऊ? अँ, यहाँ क्यामेराको अगाडि सबैले कति दिन्छ अनि कति दिन्छ भनेर यहाँ देखाउनु भनेछ।
सबै पैसा दिएको हामीले।
पैसा कहाँ छ? ए यिनीहरू चाहिँ आइसकेको छ, खोइ मलाई कति दिन्छ अब म देखाउँछु तपाईँहरूलाई।
हिजै भएको त, किन हिजो कुरा नगर्नु भएको? आज कुरा
अब हिजो कहाँ दिएको छैन मलाई पैसा, म माग्न आएको।
हिजै दिएको त, हिजो माग्नु हुन्छ नि, हिजो दिएको होइन?
दिनको 25 5 25 3 हजारले दियो भनेको एक दिनको।
दिनको हाजिरा हो?
दिनको हाजिरा। ए भाउजू।
यता कान्छाले, ए कान्छीले थन्काउँदैछ सामान। धन्यवाद। यहाँ बस्नु आउनु। के अरे एकछिन दिनुपर्छ है।
पपकर्न।
हुन्छ होला भनेको त नहुने।
चिया।
म सानोलाई गिफ्ट।
यसले मैले केही गर्यो कि खालि उल्टो उल्टो मात्रै बोल्छ त यो। म चाहिँ अब जाँड आफ्नै घरमा पकाइरहेको छु। तातो पानीमा लाएर तुम्बा खान्छु अनि मासु किनेर ल्याएको छु। मैले काम गरेको पैसाले कति दिएको छ भनेर म तपाईँहरूलाई लास्टमा देखाउँछु है त। अनि मैले गरेको कमाइको मासु र तुम्बा खानेछु आज। मासु पकाउँछु, कुखुराको मासु, सुँगुरको मासु ल्याइन, आज कुखुराको मासु ल्याएको छु। अनि त्यहाँबाट जाँड खान्छु म। जाँड र तुम्बा खाने, जाँड र तुम्बा खाने, नखाइकन माते के हो, तुम्बा र मासु खाने म आज। हेर्नुहोस् है साथीहरू, मैले काम गरेको पैसा मिलेको छ आज। पैसा पैसा पैसा, मैले फर्ममा काम गरेको पैसा मिलेको छ। जाँड, लुक एट this, देखो देखो जाँड। यो भनेको राईहरूको राई मतली लिम्बू सिम्बु, राई मतली भनौँ, क्यामेराम्यान हाँस्दैछ। राई लिम्बू कसको चल्छ होइन, जन्मिँदा नि जाँड चाहिन्छ हाम्रो, मर्दा पनि जाँड चाहिन्छ। म अलिकति चाख्छु ल, दामी भएको छ। यो अब आज मैले यो अस्ति पकाएको थिएँ नि त, एक महिना ज्यादा भइसक्यो, एक महिना पुगेपछि मात्रै मिठो हुन्छ यो। अनि आज म चाखौँ भनेर नि यो आफ्नै घरको आफैले पकाएको, अनि मासु चाहिँ किनेर ल्याएको छु। मासु र जाँड बनाएर खानु पऱ्यो। अनि बाहिर अलिअलि काम छ, सबै गर्छु। तुम्बा तुम्बा, मलाई कतिजनाले मैले जाँडहरू यस्तो खाएको अनि भिडियोमा नि खाएर बसेकोले जाँडवाली पनि भन्छ हौ। मेरो नाम युट्युबको दिया नाम पनि बसाइदिइसक्यो युट्युबको साथीहरूले, जाँडवाली। गुलियो दामी। म चाहिँ तातो पानी लाउँछु किनभने जाडो छ नि त, अनि जाडोमा त चिसो खान त्यति सकिन्न। तातो पानी लगाएर टक्क भिजाइराख्छु है। वाउ, तुम्बामा टक्क तातो पानी लगाएर छोपिदिएँ। अब म चाहिँ यो भिज्छ, 1 घन्टा 1.5 घन्टा भिजाउनुपर्छ। अनि चाहिँ दामी पारामा खानुपर्छ मासुसँग चट्ट। बाहिरको कामहरू अलिअलि छ, बाहिर काम गर्छु। क्यामराम्यान हाँसेको हाँसेकै छ, म के बोल्छु कि। यो चाहिँ मासु तल्दैछ है, रातो रातो बनाएर ताल्छु। अनि निकालेपछि चाहिँ यसलाई म ग्रेभी बनाउँछु। देखिहाल्नुभयो, यता मासु ताल्दैछु भने यता चाख्दै पनि छु है।
तातो पानीले भिजाएको दामी भयो त, दामी। मासु यहाँ रातो रातो भयो होइन, अहिले चाहिँ म रातो रातो गरेर ताल्छु। अनि तालेर चाहिँ यसलाई ग्रेभी ग्रेभी बनाएर टक्क बनाएर पिरो पिरो बनाएर खाने होइन है। रातो यतिको रातो बनाएँ, खाँदै पकाउँदै गर्नु पऱ्यो, तुम्बा त खाँदै गर्नु पऱ्यो नि त, भिज्दैछ नि त, त्यही भएर त्यही भएर त्यही भएर। Finally ready. म अब चाहिँ यो चट्टसँग खान्छु है। फाइनली मासु चाहिँ पाकेर रेडी भइसक्यो। मासु, तुम्बा, साथमा सलाद पनि छ। अब म चाहिँ यसलाई खान्छु। मैले के भनेको थिएँ तपाईँहरूलाई कि मैले काम गरेको स्यालेरी आयो, सो मैले चाहिँ आज त्यही पैसाले खाँदैछु। त्यही पैसाले खाँदैछु भनेको पत्याउनु भयो? नो, होइन, सायद पत्याउनु भयो होला। कसैले पत्याउनु होला, कसैले पत्याउनु भयो होला। के लाग्छ तपाईँहरूलाई भन्नु त ल? स्यालेरी आयो कि नै? न आएन, मलाई पैसै दिएन, त्यही भएर पैसा दिएन, त्यही भएर रिसाले तुम्बा खाएको क्या मैले, रिसाले तुम्बा खाएको। मैले पैसा मागेको होइन, मलाई पैसा दिएन, अन्त मलाई रिस उठ्यो, अनि घरमा आएँ, तुम्बा खाँदैछु। रिस उठ्यो भने के गर्नुपर्छ? जाँड खानुपर्छ, तुम्बा खानुपर्छ। म एक्लै छु क्या, साथी भए त दामी हुन्थ्यो, कोही छैन खाइसकाउने साथी। यसो साथी भए रमाइलो हुन्थ्यो, एक्लै एक्लै खाँदैछु। कहिले कहिले खानुपर्छ क्या, जात जनाउनुपर्छ, जहिले त हुन्न, जहिले खानु थाल्यो भने त पछि जाँड रक्सी बिना बस्नै नसक्ने हुन्छ होला। आज चाहिँ खाइदिएको मन लाग्यो क्या, मैले भनेँ नि मलाई पैसा दिएन त्यो भएर खाएको। कसले मिठो लाग्छ तुम्बा? यो त घरमै बनाएको होइन, एकदम मिठो छ। त्यो हामीले चाहिँ होटलतिर किनेर खायौँ भने होइन ज्यादै गुलियो हुन्छ नि, त्यो चाहिँ राम्रो हुँदैन है। जाँडको स्वाद बिनाको चिनी जस्तो गुलियो तुम्बा हुन्छ नि, मिठो भन्दै मान्छेले खान्छ नि, त्यो चाहिँ कदापि होइन। त्यसमा चाहिँ केही न केही मिसावट मिलावट हुन्छ। हामीले पकाएको चाहिँ घरमै बनाएको तुम्बाहरू चाहिँ गुलियो पनि हुन्छ, अनि जाँडको रनको पनि छुट्छ क्या, रन जाँडको टेस्ट चाहिँ अलग हुन्छ। मैले पनि कहिले कहिले पाहुनाहरू आउँदाखेरि मैले होटलबाट ल्याएको छु क्या त्यस्तो जाँडहरू, अनि पुरा गुलियो क्या, यति गुलियो यति गुलियो, त्यो चिनी हालेको भन्दा ज्यादा गुलियो क्या, त्यो चाहिँ राम्रो होइन। अनि म त खानै नसकेको क्या, कहिले कहिले आफ्नोमा नहुँदाखेरि। अब कहिले कहिले त प्रायः हुन्छ मेरोमा पाहुनाहरू आउँदाखेरि, कोही आउनु हुँदाखेरि म मेरो घरमै हुन्छ, कहिले कहिले हुँदैन कि कहिले चाहिँ। म दुई तिनचोटि होटलबाट ल्याएको छु होइन, गुलियो न गुलियो, तर त्यो हामी सधैँ खाइराख्ने बनाइराख्ने त थाहा हुन्छ नि त कस्तो हुन्छ भनेर, त्यो चाहिँ राम्रो होइन नि। म ड्याङ्कुड्याङ हातैले बनाउँदैछु मासु तुम्बा। जाडो छ, घाम लागेको छ, तर 2-4 2-3 दिन भयो। चिसो पानी त खानु सक्दैन होइन, तातो पानी लगाएको छु। तातो पानीले कस्तो रनननन भएछ, अघि पकाउँदै गर्दा पनि दुई तिन सर्को खाएको रनननन रिन भएछ। कहिले कहिले खानुपर्छ, चट्टै छोड्नुहुन्न होइन।
राइनी हो राइनी, जात जनाउनु परेन। साथी छैन भनेको यहाँ ए के हो अब भिडियो गर्नु पऱ्यो भने त के भएको? ए साथी छैन भनेको यहाँ आइपुगेछ। ए मेरो साथी हड्डी हड्डी भइसकेको छ खाँदा खाँदा।
भयो है।
अब के बजाएको यहाँ कपिराइट आउँछ हौ। साथी आइपुगेछ, यी खाइसकाउने।
एक घन्टामा पाएको मासु।
एक घन्टा अघि पाकिसकेको, मैले फोन हेरिरहेँ त्यही भएर ढिलो भएको। ला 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 ला। हामी चाहिँ खाँदै बस्दै खाँदै बस्दै रात पर्यो। रात परेपछि लाइट लाएरको नजारा यस्तो छ है। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दे. यसरी मरिसक्यो। अन्त अब रात पनि परिसक्यो। यिनीहरूलाई चाहिँ अब भोलि पर्सि म काट्छु। काट्ने बेला नि भइसकेछ, यस्तो यस्तो भइसकेछ। टाटा बाई बाई गऱ्यो भुइँतिरकोले चाहिँ, तल रोपेकोले चाहिँ, माथिको चाहिँ अलिकति छ थोरै। सो साथीहरू रात परेको छ अहिले चाहिँ, अब चाहिँ खाना खानुपर्ने हुन्छ। तुम्बा मासु बजाइसकेको छ, अब खाना रेडी भइसकेको छ, अब खाना खाने हो। मेरो छोरा पनि आइसकेको छ। मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मन पर्यो भने लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। बाई बाई एभ्रिवान, फेरि भेटौँ ल। पुरानो ढुङ्गा बनेको छ ल परगरो कसरी, तिमी छुप